Maha Sarva Panchara.
Sangye ཏ་མ་ཡ་ས་དོ།
ल ल ल। ए हाम्रो अध्यक्षज्यू, हाम्रो समिति समुद्र तम्मु समाजका बाबा पाटेहरू भटाभट यहाँ तरकारी काट्दैछ। हेर्नुहोस्, कप्तान बुढाको 84 पूजाको लागि लागि परिरहेको छ सबै। ए यता आमाहरू ए टन्न भुँडी टन्न पारेर आएछ। काइला नमस्कार।
नमस्कार दाइ।
आज मेरो सँगमा मेरो काइला भाइ छ, उहाँ एकदम लगनशील मेहनती, यो तम्मु समाजको लागि यति लागि परेको छ र तपाईँले असाध्यै
बाउबाटेले भन्दा आफूले पनि धेरै ख्याल राख्छु दाइ।
ल के भन्छ दाईको युट्युब च्यानलमा तपाईँको एकदम अनुहार, तपाईँको बोली, तपाईँको शब्द मलाई एकदमै मिठो लागेर केही भन्न मन लागेछ। काइला भाइ ल केही शब्द भनिदिनुहोस्।
हुनु त साँच्चैको माया लगाएर भन्छ कि ख्याल ख्यालमा भन्छ पनि तपाईँले मात्रै होइन दाइ, भटेवाडाको सम्पूर्ण आमाहरूले पनि त्यही भन्नुहुन्छ मलाई है। बाउबाटेले पनि त्यही भन्छ। त मनभित्र त के छ के छैन है भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गिन्छु दाइ, चाइ सेलाइसक्यो।
के छ के छ, धन्य छ भाइ सन्चै। ल नमस्कार, तपाईँको नाम के पर्यो?
मेरो गोविन्द भुजेल। गोविन्द भुजेल।
गोविन्द भुजेलजी हो।
हजुर,
कति वर्ष भयो तपाईँ भुपू स्कुलमा जोइन गरेको?
अहिले 30 वर्ष लाग्यो, 30 वर्ष।
30 वर्ष भयो। अब तपाईँ रिटायरमेन्ट हुने बेला भयो। ठिक छ, एकदम खुसी छ?
ठिक छ, एकदम खुसी।
ल ल ल, राम्रै छ। ए नमस्ते बाबु, कति क्लासमा पढ्छ?
नमस्ते बाजे। 8 क्लासमा।
8 क्लासमा। नभाग्न त मोरा। ए ल नमस्ते नमस्ते नमस्ते। ल
सब्सक्राइब। नमस्ते।
नमस्ते।
त्यो पारी भारतीको डाँडा, त्यो राइनसको डाँडा, यो समुद्र गुम्बा।
कर्म मर्मे जुलवा शिवरदा मिला लोदा चिन्ता दुर्जे सेना दे तरा तरा दे सब।
ल ल,
बटन दबाउनुहोस् भन्नुपर्छ। युट्युबको नाम के हो बाबा?
गोल्ड भिजन सेरोफेरो।
ओल्ड भिजन सेरोफेरो।
भोलि बिहान आइहाल्छ तपाईँहरूको।
सबैजनाले चाहिँ हाम्रो बाबाको ओल्ड भिजन सेरोफेरो।
सेयर गरिदिनु। हिजोसम्म बनाएको अहिले 500 नागिसक्यो। ल हो सोल्टी राजा, हाम्रो बाबा पार्टीहरूलाई पनि यसो झलक।
छिटो पाटिन्छ मामा।
ल ए हाम्रो आमा पार्टीहरूले पुरी बनाएर यहाँ
नपेल्ने बेलुवा पुरी त रहेछ त नहाल्नु।
काशी मैले नमस्ते नमस्ते, रमाइलो भइरहेछ। कप्तान बाको
यो 84 पूजा हामी धेरै जस्तोले 84 पूजा गर्नुभएको बारेमा त अब सबैले थाहै होला, तैपनि अब मैले चाहिँ त्यसलाई फेरि स्मरण गराउनुको लागि मात्रै मैले यहाँनिर छोटकारीमा 84 पूजाको बारेमा बताउँदैछु। यो माइक पनि अलिकति सानो छ, तपाईँहरूले अलिकति बुझ्नु गाह्रै हुन्छ होला। विशेष गरेर यो 84 पूजा हामीले गर्नुको मूल उद्देश्य चाहिँ पुण्य साँच्ने भन्ने नै हो, हैन? पुण्य साँच्नु भनेको के हो भन्दाखेरि राम्रो कुरा जुटाउने भन्छ, हैन? सजिलो एकदम साधारण भाषामा बुझ्दाखेरि चाहिँ पुण्य कमाउने भन्दाखेरि चाहिँ राम्रो कुरा जुटाउनु, जस्तै खाना लान पाउनु, निरोगी हुनु, हैन, आयु लामो हुनु, आफूले सोचेको चाहेको कुराहरू हामीलाई प्राप्त हुनु भनेको पुण्य कमाउनु र पुण्य हामीले जमाउनु भन्ने बुझाउँछ है। अनि अब यो 84 पूजा चाहिँ अब अरू बेला गर्दाखेरि नै हुन्थ्यो, किन 84 वर्ष पुगेरै गर्नुपर्छ भन्ने बारेमा छोटकरी। विशेष गरेर 84 पूजा चाहिँ हामीले त्रिविष भन्छौँ। जस्तै भोट भाषामा चाहिँ धोछाक सेदाङ तिमुक भनेर रिस, अनि धोछाक भनेको चाहिँ आसक्त, सेदाङ भनेको रिस, तिमुक भनेको अज्ञानता है। यो तिनवटा द्वारबाट चाहिँ हामीले चाहिँ यो 21-21 हजार थरीको, हैन, आसक्तबाट चाहिँ हामीले 21,000 थरीको चाहिँ कुकर्म अथवा अपुण्य अथवा नराम्रो कर्म भनौँ न, हैन, शब्दहरू फरक भए पनि अर्थ एउटै बुझाउँछ। हो यसरी चाहिँ 21,000 थरीको चाहिँ हामीले नराम्रो कर्महरू साँच्न पुगेको हुन्छ भन्छ। त्यसै गरेर रिसबाट चाहिँ 21,000 थरीको नराम्रो कर्महरू साँच्न पुग्छ भन्छ। त्यसै गरेर अज्ञानताबाट 21,000 थरी, हैन, हो यसरी तिनवटा 21,000 थरी भयो। त्यो माथि चाहिँ जस्तै 21,000 थरी चाहिँ फेरि हामी जस्तै बेलुका सुतेको हुन्छौँ, सुतेको बेला निन्द्राको बेलामा अथवा निन्द्राको बेलामा हामीले चाहिँ अथवा सपना देखेको बेला चाहिँ हामीले एकदम लोभ लाग्ने, हैन, निन्द्राको बेला हुन्छ नि हामी सुतेको बेला लोभ लाग्ने, रिस उठ्ने, त्यस्तो हामीले हुँदैन नि। त्यो चाहिँ एकदम सूक्ष्म भन्छ, एकदम सानो मसिनो हामीले चाल नपाउने। यो तिनवटा चाहिँ अगाडिको तिनवटा चाहिँ हामीले थाहा पाउने, पछिको त्यो यो 21,000 थरीको चाहिँ हामीले सूक्ष्म एकदम थाहा नपाउने, त्यस्तो खालको चाहिँ 21,000 थरीको हुन्छ भन्छ। त्यसै गरेर 21-21 हजार गरेर चाहिँ चारवटा थरीको गरेर 84,000 भन्छ। अनि यो 84,000 चाहिँ हामीले नराम्रो कर्महरू गर्नु पुगेको हुन्छ भन्छ। अब यो 21,000 84 भन्दा 84,000 कुकर्म अथवा नराम्रो कर्म चाहिँ के के हो भनेर हामीले यहाँ बतायो भने हामीले त्यो बुझाउने, सुन्ने, हामीले मनमा राख्न सक्ने त्यस्तो क्षमता पनि छैन हामीसँग, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीबाट चाहिँ 84,000 थरीको चाहिँ अपुण्य तथा नराम्रो कर्महरू चाहिँ साँच्नु पुगेको हुँदो रहेछ। यही 84,000 कुकर्मलाई चाहिँ निर्मूल अथवा त्यसलाई चाहिँ मेटाउनुको लागि चाहिँ हामीले यो 84 पूजा गर्नुपर्ने रहेछ भनेर हामीले चाहिँ मोटामोटी रूपमा यसरी बुझ्नुहोस्। हामीले भन्नु के अरे भगवान् बुद्धले 84,000 धर्म स्कन्ध भन्छौँ नि हामीले, त्यही स्कन्ध भन्नु र उपाय यो 84,000 थरीको कुकर्मलाई शुद्ध गराउने उपाय हो भनेर चाहिँ 84,000 धर्म स्कन्ध सुनाउनु भयो भन्छ।
आमाले माथि हेर्नु भन्नु। बुझेको छु।
यो 84,000 धर्म स्कन्धले चाहिँ त्यसले चाहिँ फेरि छोटाएर भन्ने हो भने चाहिँ त्रिशिक्षा भन्छौँ, शील, समाधि, प्रज्ञा हो। यसलाई समेटेर चाहिँ हामीले शील बिना चाहिँ हामीले समाधि बस्नु सक्दैन भन्छ। अन्तिम अब समाधि बिना चाहिँ हामीले प्रज्ञा प्रस्फुटन अथवा त्यो चाहिँ निस्किने, त्यसरी चाहिँ ज्ञानबाट चाहिँ समाधिबाट चाहिँ हामीले पाउने जुन सुख आनन्द भन्छौँ अथवा शून्यता प्राप्त गर्ने भन्छौँ, त्यो चाहिँ अब हामीले प्रज्ञाबाट द्वारा मात्रै हामीले प्राप्त गर्न सकिन्छ भनेर चाहिँ यसरी चाहिँ त्रिपिटक चाहिँ हामीले पढ्ने, सुन्ने, मनन गर्ने हो। अनि शील, समाधि, प्रज्ञा चाहिँ हामीले जीवनमा लागू गरेर चाहिँ हामीले पुण्य कमाएर चाहिँ अनि अन्तिमको हाम्रो लक्ष्य भनेको चाहिँ के हो भन्दाखेरि बुद्धत्व प्राप्त गर्ने अथवा मोक्ष प्राप्त गर्ने अथवा निर्वाण प्राप्त गर्ने, के के भन्छौँ नि हामीले, जुनै पनि शब्द युज गरोस् तर साधारण भाषामा बुझ्ने भने महासुख प्राप्त गर्ने, महासुख होइन। तर हामी यो संसारमा घुमिराख्दाखेरि चाहिँ यो महासुख प्राप्त गर्नु हामीलाई मुस्किल छ, कठिन छ भन्छ। हामीले चाहिँ यो संसारमा हुँदाखेरि चाहिँ हामीले सुख चाहिँ क्षणिक मात्रै, जस्तै राम्रो मिठो खानेकुरा खायो, राम्रो राम्रो लगाउने कुरा लगायो, कतै घुम्नु गयो होइन, यस्तो यस्तो गर्दाखेरि पनि हामीले आनन्द त छ, तर त्यो सुख आनन्द चाहिँ क्षणिकमा चाहिँ हामीले चाहिने, मलाई दुःख चाहिँदैन।
पाहुनाहरू आहा।
यो हामीले
महिला।
चिजहरू छ
फरक किन जमाना फरक या भिडियोलाई बरु।
अब कहाँ राख्ने हो पाहुनाहरू? तलै कुर्सीमा राख्ने।
ए भएन। ल ल, त्यो राम्रोसँग हाल्नुहोस् है भिडियो।
ल ल ल।
भिडियो यस्तो त त्यस्तोहरूमा।